प्रधानमन्त्री सुशीला कार्कीले दोस्रो पटक मन्त्री परिषद विस्तार गरेकी छन्। आइतबारै मन्त्री परिषद विस्तार गर्ने योजनासहित प्रधानमन्त्री कार्कीले 5 जना मन्त्रीको नाम सिफारिस गरेकी थिइन्। तर अन्तिम समयमा एकजनाको नाम होल्ड हुँदा सोमबार 4 जना नवनियुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथ लगत्तै चारैजना मन्त्रीले पदभार ग्रहण गरेका छन्। मन्त्री परिषद विस्तारसँगै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुन, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि सुधार मन्त्रीमा पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, कृषि मन्त्रीमा डाक्टर मदन परियार र सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा पत्रकार जगदीश खरेलले शपथ लिएसँगै पदभार ग्रहण गरेका हुन्। यसैबीच स्वास्थ्य मन्त्रीमा सिफारिस भएकी डाक्टर सङ्गीता कौशल मिश्रा भने मन्त्री बन्ने सूचीबाट बाहिरिएकी छन्। स्वास्थ्य मन्त्री बन्न अतिरिक्त स्वास्थ्य सचिवबाट राजीनामा दिएकी मिश्रामाथि मेडिकल उपकरण खरिद लगायत अनियमितताको अन्य फाइलहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनुसन्धानकै क्रममा छन्। त्यसैगरी 11औं तहमा नियुक्तिका क्रममा लोकसेवा आयोगमा फर्जी विवरण पेश गरेको आरोप पनि उनीमाथि छ, जसका कारण स्वास्थ्य मन्त्रीमा सिफारिस भएकी उनको नाम अन्तिम समयमा होल्ड गरिएको स्रोतको भनाइ छ। नवनियुक्त मन्त्रीहरूमध्ये सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा जेनजी आन्दोलनपछिको अन्तरिम सरकारमा कानुन, उद्योग र भूमि सुधार मन्त्री बनेका छन्। उनको जिम्मामा 3 मन्त्रालय परेको छ। पदभार ग्रहणपछि मन्त्री सिन्हाले शहीद परिवारलाई रोजगारी दिन उद्योगी व्यवसायीहरूलाई आग्रह गरेका छन्।
उद्योग भएन, देशको चाहिने अर्थव्यवस्था चलायमान भएन भने हामीहरूका युवा साथीहरूले देशभित्र बस्नको निमित्त वातावरण बन्न सक्दैन। त्यो वातावरण बनाउनलाई उहाँहरूको स्किल डेभलप गर्नुपर्ने अवस्था पनि छ। म त्यसलाई स्किल कसरी हेरिराखेको छु भने एकपटक वैदेशिक रोजगारमा पनि कोही जानुभएको छ, फर्केर आएर त्यही प्रकृतिको रोजगारीमा जानु नपरोस्। उहाँहरू अर्कोचोटि जानुहुन्छ भने उहाँको चाहिँ सिप एक तह माथिको सिप उहाँले आर्जन गर्न सक्ने व्यवस्थाहरू पनि बनुन्। मलाई सबभन्दा पहिले युवाहरूको निमित्त सिपका कुराहरू, सिप व्यवस्थापनका कुराहरू, रोजगारीका कुराहरूमै मेरो बढ्ता ध्यान रहनेछ।
लामो समयदेखि न्यायालयको पुनर्संरचनाबारे बहस चलिरहेको छ। यस्तो अवस्थामा न्यायालयको विषयमा मसिनो गरी बुझेका सिन्हालाई न्यायालयमा देखिएको विकृति र विसङ्गति अन्त्यका लागि भूमिका खेल्ने अवसर छ। सिन्हा कानुन व्यवसायी हुँदादेखि नै आफ्नो काबिल क्षमताका कारण सर्वोच्चका 3 पूर्व प्रधान न्यायाधीशहरूले रुचाएका पात्र हुन्। पूर्व प्रधान न्यायाधीशहरू रामप्रसाद श्रेष्ठ, कल्याण श्रेष्ठ र सुशीला कार्कीले रुचाएका न्यायाधीशमा उनी पर्छन्। हजुरबुबाको प्रभाव र बुबाको पदचाप पछ्याउँदै लामो समय वकालत गरेर सर्वोच्चका न्यायाधीश बनेका सिन्हा विवादमा नपरी अवकाश पाउने विरलै न्यायाधीशमध्ये एक हुन्। यस्तै अन्तरिम सरकारमा पत्रकार जगदीश खरेलले सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिम्मेवारी पाएका छन्। खरेल यसअघि इमेज टेलिभिजनका समाचार प्रमुख थिए। इमेज टेलिभिजनमा खरेलले सञ्चालन गर्ने हट सिट कार्यक्रम निकै लोकप्रिय छ। आइतबार मन्त्री नियुक्ति भए लगत्तै सोमबार नै खरेल इमेज टेलिभिजनबाट बिदा लिएका छन्। मन्त्रालयमा पदभार ग्रहण गर्ने क्रममा मन्त्री खरेलले पनि कर्मचारीले तयार पारेको पहिलो निर्णयमा हस्ताक्षर गर्न अस्वीकार गरेका थिए। कर्मचारीले ल्याएको प्रस्तावमा केही थप गर्न भन्दै सुरुमा हस्ताक्षर नगरेका उनले 5 महिनाभित्र देशका प्रमुख 10वटा सहरका सार्वजनिक स्थलमा निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने निर्णय गरेका छन्।
काठमाडौँ उपत्यका बाहेक 7वटा प्रदेशका राजधानीहरू जुन छन्, 7वटा प्रदेशका राजधानी र अन्य केही महत्त्वपूर्ण सहर जस्तो जनकपुर राजधानी छ भने वीरगञ्ज, अथवा अब दाङ बुटवलतिरको छ भने उता नेपालगञ्ज, यस्ता ठाउँहरूमा पनि महत्त्वपूर्ण 10वटा सहरमा 5 महिनाभित्र ती 10वटा सहरका सार्वजनिक स्थलहरूमा, सबै सार्वजनिक स्थलहरूमा महत्त्वपूर्ण, सबै भनेको महत्त्वपूर्ण जहाँ पब्लिक जमघट हुन्छ त्यो ठाउँहरूमा फ्री इन्टरनेट एक्सेस हुनेछ।
शालीन शैलीमा खरो प्रश्न गर्ने पत्रकारका रूपमा चिनिएका खरेलको जन्म 2039 साल साउन 22 गते दोलखा जिल्लामा भएको हो। इमेज टेलिभिजनमा रिपोर्टिङ, समाचार तथा कार्यक्रम प्रस्तोता, कार्यक्रम निर्माता हुँदै समाचार प्रमुख बनेका खरेल बारबारा फाउन्डेसनका सदस्य समेत हुन्। लामो समय प्रश्न गर्ने भूमिकामा रहेका खरेल अब जवाफ दिने निकायमा पुगेका छन्। यसैगरी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा वैज्ञानिक महावीर पुन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका छन्। शपथ ग्रहणपछि मन्त्री पुनले विज्ञहरूसँग सुझाव लिएर अघि बढ्ने प्रतिक्रिया दिए।
यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्ने अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु होइन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् होइन। जो जो राम्रो आउँछन्, राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
मन्त्रालयमा पदभार ग्रहणका क्रममा शिक्षा मन्त्री पुनले आफ्नो पहिलो निर्णयमा हस्ताक्षर गर्न आनाकानी गरेका थिए। सचिव र कर्मचारीले सम्झाएपछि हस्ताक्षर गरेको उनले समितिहरू बनाएर मात्रै नहुने भन्दै ठोस काम गरेर अघि बढ्नुपर्ने बताए। मन्त्रालयका कर्मचारीले उनलाई थिङ्क ट्याङ्कहरूको नयाँ समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गर्न आग्रह गरेका थिए। साथै मन्त्री पुनले मन्त्रालय अन्तर्गतका विभागबाट सेवा प्रवाहमा भइरहेको ढिलासुस्ती अन्त्य गर्न निर्देशन समेत दिएका छन्। सरल जीवनशैलीका धनी पुन मन्त्रीमा सिफारिस हुँदै गर्दा पनि राष्ट्रिय आविष्कार केन्द्रमा ग्यासबाट शव जलाउने भट्टी निर्माण भएको जानकारी गराउँदै थिए। आफ्नै पुस्तक महावीर पुन सम्झना, सपना र अविरल यात्रा बोकेर उनले 526 दिनमा 45वटा जिल्लामा 2,40,000 थान पुस्तक बेचेका छन्। महावीर पुन नेपालमा केही गर्छु भन्ने युवा वैज्ञानिकहरूका सारथी हुन्। महावीरका कारण ग्रामीण बस्तीमा मानिसले स्वास्थ्य उपचार, पढाइ, सञ्चार लगायतका सुविधा उपयोग गर्न पाएका छन्। पुनले अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट विज्ञानमा उच्च शिक्षा हासिल गरेका हुन्। विज्ञान प्रविधिको क्षेत्रमा योगदान पुर्याए बापत उनले रोमन म्यागासेसे अवार्ड पाएका छन्। नेपालका ग्रामीण भेगमा ताररहित इन्टरनेट सेवा पुर्याएका पुनले सन् 2007 सालमा एसियाको नोबल पुरस्कारका रूपमा चिनिने म्यागासेसे पुरस्कार पाएका हुन्। सन् 2014मा इन्टरनेट सोसाइटीले पनि उनलाई जोनाथान बी पोस्टल अवार्ड प्रदान गरेको थियो। अन्तरिम सरकारमा कृषि मन्त्रीको जिम्मेवारी पाएका डाक्टर मदन परियार समता फाउन्डेसनका अध्यक्ष हुन्। वरिष्ठ जलवायु तथा कृषि विज्ञ डाक्टर परियारले यसअघि संविधान सभाको राज्य पुनर्संरचना उच्च स्तरीय आयोगको संयोजक रहेर काम गरेका थिए। उनी अध्यक्ष रहेको समता फाउन्डेसन सन् 2009मा नेपालमा स्थापना भएको हो, जसले जातीय विभेदमुक्त समाज निर्माणमा काम गर्दै आएको छ। सप्तरीका परियारले उदयपुर सिमेन्ट र कृषि औजार कारखानामा वीरगञ्जको महाप्रबन्धकका रूपमा पनि काम गरेका थिए। उनी दलित समुदायबाट PhD गर्ने पहिलो व्यक्ति हुन् र जलवायु परिवर्तनको क्षेत्रमा पनि लामो समय काम गरेको अनुभव उनीसँग छ। सुशीला कार्की नेतृत्वको यो मन्त्री परिषद विस्तारले नेपालको परम्परागत राजनीतिक अभ्यासमा एक साहसिक र फरक प्रयोगको सङ्केत गरेको छ। दलीय भागबण्डा र राजनीतिक कार्यकर्ता भर्तीभन्दा माथि उठेर न्याय, विज्ञान, पत्रकारिता र सामाजिक अभियन्ता जस्ता गैर राजनीतिक क्षेत्रका स्थापित व्यक्तित्वहरूलाई कार्यकारी अधिकार सुम्पिनु आफैमा एक उल्लेखनीय कदम हो। तर उनीहरूको व्यक्तिगत विज्ञता र प्रतिष्ठालाई देशको जटिल, सुस्त र राजनीतिकरणले ग्रस्त कर्मचारी तन्त्रभित्र नीतिगत सफलतामा रूपान्तरण गर्नु सबैभन्दा ठूलो चुनौती हुनेछ। तसर्थ यी मन्त्रीहरूको काँधमा व्यक्तिगत जिम्मेवारी मात्र नभएर एक वैकल्पिक शासन पद्धतिको सम्भावनाको परीक्षण गर्ने ऐतिहासिक भार समेत आइपरेको छ।